आज फेरि राजधानी यानि काठमाडौँ अस्तव्यस्त हुने दिन। एकै दिन तीन फरक फरक स्थानमा तीन ठूला आन्दोलनहरू हुने भएपछि अहिले काठमाडौँमा चल्ने सवारी साधनहरूलाई विभिन्न वैकल्पिक मार्गमा डाइभर्सन गर्न थालिएको छ। जसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्थालाई पुनर्स्थापना गर्नुपर्छ भन्दै बल्खुमा आज बृहत विरोध आयोजना सभा गर्ने भएको छ र जसको पुरा तयारी राप्रपाले गरिसकेको छ भने अबको केही समयपछि नै कार्यक्रम सुरु हुनेछ। सम्भवतः यो भिडियो तपाईँले हेर्दै गर्दाखेरिसम्म कार्यक्रम सुरु भइ पनि सक्नेछ। यसैगरी आज पनि नेपाल शिक्षक महासंघले आफ्नो आन्दोलनलाई निरन्तरता दिने भएको छ। महासंघले आज माइतीघर मण्डलामा भेला भएर माइतीघर हुँदै नयाँ बानेश्वरसम्म पुग्ने आफ्नो कार्यक्रम राखेको छ भने आज नै सहकारी तथा लघुवित्त पीडितहरूले पनि आन्दोलन गर्ने भएको छ। लामो समयदेखि आफूहरूले बचत फिर्ता नपाएको र राज्यले ठगहरूलाई कारबाही गरी समस्या समाधान गर्नमा चासो नगरेको भन्दै पीडितहरू आक्रोशित बनेका छन् भने आज सहकारी तथा लघुवित्त पीडितहरूले शान्ति बाटिकामा कार्यक्रम गर्ने भएको हो। यसरी एकै दिन तीन फरक फरक ठाउँमा आन्दोलन हुने भएपछि अहिले काठमाडौँमा सवारी व्यवस्थापन गर्न एकदमै गाह्रो भइरहेको छ भने नेपाल प्रहरीले उक्त स्थानहरूबाट गुड्ने सवारीहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ। अब थोरै कुरा गरौँ राप्रपाको नेतृत्वमा आज हुन गइरहेको राजावादी आन्दोलनको विषयमा। आजभन्दा 11 दिन अगाडि यानि कि चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी आन्दोलनमा भएको हिंसा र विध्वंसले गर्दा आजसम्म पनि मानिसहरू पक्राउ पर्ने क्रम जारी नै छ। राप्रपाका दुई नेताहरू अझै पनि प्रहरी हिरासतमै छन् भने अहिलेसम्म कुनै पनि पीडितहरूले क्षतिपूर्तिसम्म पाएको छैन। यस्तो अवस्थामा आज पुनः आन्दोलन हुने भएपछि अहिले दुवैतर्फबाट एकदमै सावधानी अपनाइएको छ र विशेष गरिकन राजावादी आन्दोलनमा 15 गते जस्तै घुसपैठ हुन सक्ने कुरालाई आकलन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन् कि आज यदि कहीँबाट घुसपैठ हुने कोसिस भएको देख्यो भने ठाउँको ठाउँ हामी कारबाही गर्छौँ भनेर उनले भनिसकेको छ भने राज्य पनि आज दुईवटा आन्दोलनलाई छोडेर राजावादी आन्दोलनमा एकदमै अलर्ट भएको देखिन्छ र हामी पनि अनुरोध गर्न चाहन्छौँ जसरी 15 गते आन्दोलन भड्कियो, हिंसात्मक बन्यो, त्यहाँ आन्दोलन चाहिँ कन्ट्रोलभन्दा बाहिर गयो, आज त्यसरी नजाओस्। किनभने फेरि पनि म भन्न चाहन्छु, हेर्नुहोस् त 15 गते जसलाई जेले फाइदा भयो, जसले घुसपैठ गर्यो या जसको जे जे स्वार्थ पुरा भयो हुनु थियो, जो आन्दोलनको कमान्डर भनिने दुर्गा प्रसाई आजसम्म पनि भूमिगत भएर बसेको छ, ऊ आनन्दले बसिरहेको छ। तर आन्दोलनमा आएका सर्वसाधारणहरू जसलाई चाहिँ होइन देशमा केही होस् भनेर आएका गरिबका छोराछोरीहरूको टाउको फुटेको छ, कसैलाई गोली लागेको छ, होइन कोही अहिले हिरासतमा बसिरहेका छन्। जिन्दगीमा कहिले पनि जेल नदेखेकाहरू अथवा कहिले पनि अपराध नगरेकाहरू आज एउटा चाहिँ कसैको लहलहमा लागेर चाहिँ हातमा हतगडी लगाउनु परेको छ, जेलको चिसो आमा बस्नु परेको छ, प्रहरीको हिरासतमा छ। अब उनीहरू कहिले छुट्ने हो, उनीहरूलाई के किसिमको मुद्दा लाग्ने हो, उनीहरूलाई राखेको धरौटी अथवा भोलि पर्सि धरौटी खुल्यो भने त्यो कसले तिर्यो, यी केही पनि कुराहरू थाहा छैन। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, टाउको फुटाएर रगत बगाएर देश बन्दैन साथीहरू, संयमता अपनाउनु होला, संयम हुनुहोस्, यही नै हाम्रो तपाईँहरूलाई अनुरोध छ। अब थोरै कुरा गरौँ शिक्षक आन्दोलनको। विशेष गरिकन यो चैत 20 गतेदेखि शिक्षकहरू काठमाडौँमा उत्रिनु भएको छ र शिक्षकहरूले आफ्ना केही मागहरूलाई लिएर अगाडि आउनु भएको छ। तर यो निरन्तर रूपमा चाहिँ आज 6 दिन भयो शिक्षकहरूले आन्दोलन गर्नुभएको र यो सँगसँगै चाहिँ शिक्षक महासङ्घले पनि यो हिजो 25 गतेदेखि चाहिँ देशैभर शैक्षिक आम हडताल गरिरहेको छन् र शिक्षकको मागहरू पनि नेपाल सरकारले नसुनेको, राज्यले व्यवस्था गरेको भन्दै शिक्षकहरू सडकमा आइराख्नु भएको छ। उता प्रधानमन्त्री भनेका भनेकै छन् भाषणबाट, म हो प्रधानमन्त्री, वार्ता गर्न आउनुहोस् तपाईँहरू, सडकमा नसोध्नुहोस् भनेको छ। तर शिक्षकहरूले अहिले प्रधानमन्त्रीलाई पत्याउने अवस्था छैन, किनभने योभन्दा अगाडि पनि शिक्षकहरूले पटक पटक आन्दोलन गरेको र वार्ता गर्दाखेरि राज्यले त्यो कुरा पुरा नगरिसकेपछि शिक्षकहरूले यो पटकसम्म यो सरकारले दिएको सानो आश्वासन या एक दुई दिनको वार्तामा भन्दा पनि अब जसरी हुन्छ समाधान गर्ने, यानि कि अन्तिम फाइनल आन्दोलन भनेर उहाँहरू लागिराख्नु भएको छ। र सहकारी पीडितहरूको कुरा गर्नुपर्दाखेरि, लघुवित्त पीडितहरूको कुरा गर्नुपर्दाखेरि योभन्दा अघिल्लो सरकार प्रचण्ड प्रधानमन्त्री हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा, नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि उहाँहरूले आन्दोलन गर्नुभएको थियो। त्यो समयमा सरकारले के हामी गर्छौँ, तपाईँको माग पुरा गर्छौँ भनेर उहाँहरूलाई फर्काउनु भएको थियो। रवि लामिछानेले चक्लेट खुवाउँदै फर्काएको त्यो क्षण पनि हामीलाई याद छ। तर अहिलेसम्म पनि ती लघुवित्त पीडित र सहकारी पीडितहरूको समस्या समाधान हुन सकेको छैन। र विशेष गरिकन तराई क्षेत्रमा चाहिँ एकजना व्यक्तिले होइन विभिन्न चर्को ब्याजमा चाहिँ मिटर ब्याजी हिसाबमा चाहिँ पैसा दिएर गरिबहरूको घर नै उठेबास गर्ने यो किसिमको लघुवित्तबाट चाहिँ यसरी पीडित भएकाहरूले चाहिँ अहिलेसम्म न्याय पाएको छैन। दुर्गा प्रसाईले उनीहरूलाई न्याय दिन्छु, आउनुहोस् हामी न्याय दिन्छौँ तपाईँलाई भनेर दुर्गा प्रसाईको आन्दोलनमा पनि बोलाए, तर त्यहाँबाट पनि न्याय पाएन भनेपछि आखिरमा राज्यले अहिले चाहिँ किन यी गरिब पीडितहरूको कुराहरू सुन्दैन भन्ने अर्को एउटा प्रश्न पनि उठेको छ। र अहिलेको सरकारलाई यति तनाव छ, जतापट्टि हेरे पनि आन्दोलन छ, जतापट्टि हेरे पनि आन्दोलन छ, यो अवस्था छ देशको। र सबैजना जुनसुकै आन्दोलन भए पनि संयमित बनिदिन फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि चाहिँ संयम तरिकाले आन्दोलन गरौँ, कसैलाई क्षति हुने, कसैको घर फुटाउने कसैले पनि नगर्नुहोला। र आज तपाईँ काठमाडौँ हुनुहुन्छ भने यो शान्ति बाटिका, बल्खु होइन, नयाँ बानेश्वर, माइतीघर मण्डला यो रोड चाहिँ सकेसम्म प्रयोग नगर्नुहोला। यो तपाईँको लागि पनि हानिकारक हुनेछ, धेरै जाम हुनेछ। यो बाहेकको वैकल्पिक यात्रा प्रयोग गर्नुहोला। र आशा गरौँ आजको सबै तिनैवटा आन्दोलन र खास गरिकन राजावादी आन्दोलन चाहिँ शान्तिपूर्ण तरिकाले होस् भन्ने आशा गरौँ र सबैलाई फेरि पनि भन्न चाहन्छु, कोही पनि टाउको फुटाउन, रगत बगाउन तयार नबनाऊ।